म पानी खाएर आउँछु है।
हुन्छ। नाइ भाइ नाइ, एकछिन बस।
तपाईँलाई त्यही भूतको डर होला, अहिलेको जमानामा भूतसुत हुँदैन कि आमा, म खाएर आइहाल्छु।
होइन भाइ, नजा, भूत लाग्छ।
लाग्दैन आमा, अहिलेको जमानामा कहाँ भूत लाग्छ, भूत लाग्दैन, तपाईँ बस्दै गर्नु है, म गएर आइहाल्छु।
छोडिदिँदैन त दिदी, एकछिन जान दिनु, खाएर आइहाल्छु।
ए हुन्छ हुन्छ, म गएर आइहाल्छु है।
नजा
अलिक यहाँ आउनु, यहाँ आउनु, अलिक यता आउनु, फिटा अलिक छिटो आउनु न।
कान्छी, कहाँ गयो मेरो छोरो?
आउँछ दिदी, आउँछ, एकछिन बस्नु न, लु बस्नु त।
होइन कान्छी, यो ठाउँमा त धेरै भूत प्रेत पिशाच लाग्छन् भन्ने सुनेको थिएँ।
म आइहालेँ नि, आएँ त म आइहालेँ नि, म किन डराउनुहुन्छ तपाईँ?
कहाँ त्यस्तो कुरा गरिरहनुहुन्छ?
आएँ त म आइहालेँ नि, किन डराउनु तपाईँ?
ए आयो मेरो छोरा।
त्यत्तिकै डराउनुहुन्छ क्या। लु हिँड्नु जाउँ अब।
भाइ बिस्तारै है, बिस्तारै, सर्प होला, जङ्गलको बाटो धेरै गाह्रो भइसक्यो,
हुन्छ हुन्छ, हिँड्नु नि, म सहारा। हुन्छ बिस्तारै हिँड्नु नि आमा, म सहारा दिइहाल्छु नि तपाईँलाई।
डर पर्न थाल्यो मलाई त।
आया आया आमा, के भयो? आया भुँडी दुखेको, आया आया मुटुमा दुखेको आमा, मलाई बचाउनु, मरेँ नि आया आमा, मरेँ म, आया भुँडी दुखेको आमा, मरेँ आमा, आमा मरेँ।
कता हुनुहुन्छ?
होइन, निकै साह्रो गाह्रो परे जस्तो छ त। हो होइन कता के भयो आमै?
छोरालाई के भयो, के भयो?
राम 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 राम, निकै साह्रो गाह्रो परे जस्तो छ त।
हेर्छु न के भयो। ए झाँक्री।
ल आमै आमै, नआत्यौ नआत्यौ, एकछिन नआत्तिनु आमा, यतापट्टि बस्नु त। के भएछ म राम्रो यता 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 खेलेर बस्नु हुँदैन, यता यता अलि यता यतापट्टि, अब यता यता।
लु परमेश्वरी, दुध र दुध पानीको पानी छुट्याइदिनु पर्यो।
अब नरौ त आमा, एकछिन रोयो भनेदेखि बिग्रिन्छ। म राम्रोसँग म जोखाना हेर्छु, के रहेछ विचार गर्छु। नारी नबोल्नु है। ए मोरा यता बजा नै, यो छ खाइ मारा, उठ अलि थाल बजा, यहाँ बज्दैन, अलि राम्रो बजा। खै यो डलमरामा यतापट्टि बस। यो धुपौरी खतम छ क्या मेरो यो। ए रोक मलाई, रोक एकछिन। ल राम्रोसँग म हेर्छु, विचार गर्छु है। हो नानी हो, सामान्य रहेनछ है। यहाँ त कस्ता कस्ता डरलाग्दा खाले पितृहरू प्रेतहरू देख्दैछु म त। खोलामा डुबेर पोखरीमा डुबेर गएको व्यक्ति देख्दैछु है नानी हो। साना साना कुलमा पनि साना साना दाजुभाइहरू पनि बितेको देख्दैछु, एउटी चेली पनि बितेको देख्दैछु, हो कि होइन है बाबे? हो। राम्रोसँग यहाँ तलमाथि भयो भनेदेखि एउटी बुहारी पनि घरमा डोरी लगाएर गाईका ग्वालीमा गएको पो देख्दैछु त हौ नानी, हो कि होइन है? अब त्यो त के म देख्दैछु भनेदेखि सामान्य छैन यहाँ। यो थापा परिवारले गुरुहरू बोलाएर भागवत लगाएर तिनी पितृहरू बाला मर्दाका शरीरमा आएर भागवत सुन्नका लागि आएका रहेछन् बाबै। सामान्य रहेनछ। यो भागवत सुनेर तर्छु भनेर बाला मर्दा शरीरमा आएर भागवत सुन्न आएका रहेछन् है बाबै हो। गुरुहरू बोलाए जस्तो म देख्छु त, हो कि होइन न बाबु? हो। ल त्यसो भनेदेखि यहाँ त डरलाग्दो कोशी घाटको यहाँ तलतिर के के सिसौली घाट कि गोदाम घाट भन्दा रहेछन् हौ, त्यस्तो देख्दैछु। त्यहाँको डरलाग्दो एउटा मसान पो रहेछ, यहाँ डुल्दै घुम्दै आउँदो रहेछ। त्यसलाई बोला यतापट्टि बसै मरा, यहाँ बस, हो त्यहाँ बस। यो म धुपौरे काम लाग्दो छैन क्या मेरो चाहिँ। ल अब त्यसलाई म राम्रोसँग बोलाउँछु, अलि पर पर बस है नानी हो। केही भयो भने म जान्दिनँ, हजुरहरू होसियार भएर बस्नुहोस् है यहाँ। ल है काली मसान कोशी घाटबाटै आऊ है, तिमी कोशी घाटबाटै आऊ है, आऊ है। बाला मर्दाका शरीरमा लागेका रहेछौ, कुल पितृहरू अकालमा गएका पनि भएर तिमी गएका छौ बाबु, आऊ है आऊ है तिमी आऊ है, तिमी आऊ है आऊ है आऊ है आऊ है, अकालमा परेका छौ है। जमिन हल्लाउँदै आऊ है, खोला नाला थर्काउँदै आऊ है, रुख बुट्टा हल्लाउँदै आऊ है, सरङ चारै दिशा दसैँ दिशा तिमीलाई दिएको छ, आऊ है आऊ है आऊ है आऊ है, तिमीलाई मैले रस्ता दिएको छ, आऊ है तिमीलाई मैले रस्ता दिएको छ, आऊ है आऊ है आऊ है, छिटो आऊ है छिटो आऊ है, कसैलाई केही नगरिकन आऊ है, केही नगरिकन आऊ है, कसैलाई केही नगरी आऊ है आऊ है आऊ है आऊ है आऊ है, काली मसान आऊ है आऊ है आऊ है आऊ है आऊ है मसान आऊ है आऊ है आऊ है आऊ है मसान आऊ है आऊ है आऊ है, तिमी यताबाट आऊ है, यताबाट आऊ है, यताबाट है मसान यता आऊ है, तिमी काली मसान हो है, तिमी काली मसान यता आऊ, यता आऊ, यता आऊ है मसान आऊ है आऊ है आऊ है आऊ है मसान आऊ है आऊ है काली मसान यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ, तिमीलाई यहाँ म बाँधिदिन्छु, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, हो त्यहाँ बस है, त्यहाँ दिएको छ है, तिमीलाई मैले दसैँ दिशा चारै सुर बाँधेको छ है, दोलो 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 हट, तिमी यहीँ बस है। ल बाला मर्दा हो, यसलाई त राम्रोसँग जोखाना नहेरेसम्म त यसले टेर्नेवाला छैन। राम्रो जोखाना हेर्छु म यो बाला मर्दालाई के भएको रहेछ, राम्रो हेराउनु कराउनु परेर छ है बाबु। ल है राम्रोसँग म हेर्छु है।
जाँदिन जाँदिन।
त्यो मान्छेको आँखा पर्छ है, मान्छेको आँखामा।
गरौँला परमेश्वरी, गरौँला।
ल अलिक छोट्याउँ, अलिक छोट्याउँ। अब भयो गणेश।
म त यसै घरका दाजुभाइ चाहिँ सानैमा गएर भागवत सुन्न बसेका थियौँ मेरो बाबु। यसै घरकी चेली हुँ म त, सानैमा गएकी थिएँ मेरो बाबु। यसै घरको म त काकाको छोरो हो, मामाको छोरो हो। यहाँ तल खोलाका पोखरीमा डुबेर गएका थिएँ। माझीले एउटा सिसौका चरामा भेटेको हो कि होइन बाबु? हामीलाई त सिसौका जरामा 3 दिनका दिनमा निकालेको हौ माझीहरूले। भागवत सुन्ने बाला माताका शरीरमा आयो। हामी तरेर जान्छौँ, राम्रोसँग दान पुण्य गर्छौँ, तिमीहरूलाई आशीर्वाद छ बाबु, आशीर्वाद छ। माताजीलाई पनि, मलाई माताजीलाई नि ब्रेन ट्युमर भएको थियो, भागवत सुन्न बसेको छु। पिताजीलाई पनि यहाँ परेका तार जालीमा अड्केर म गएको हुँ बाबु, लडेको थिएँ म, उहाँ पनि तर्न नसकेर भागवत सुन्नलाई बसेको थिएँ बाबु। यो बाला मरेको शरीरमा आएर म भागवत सुन्न बसेको छु। यहाँ त भागवत लगाइदियौ, तिमीहरू सबैलाई आशीर्वाद छ बाबु। हामी तरेर जाने बाटो पायौँ, शाखा सन्तान गाउँघरमा भागवत लाग्दो रहेछ। यो ठाउँमा अकालमा डुबेर गएका सबै भएका देउदेउता हामी आएका छौँ, पितृहरू आएका छौँ, हामी सबैले आशीर्वाद दिएको छ बाबु। तिमीहरूको सुबे भावे भएर जाओस् बाबु। हामी वैकुण्ठ गयौँ है, हामी धन्नुकारी तरे जस्तो वैकुण्ठ गयौँ है बाबु, वैकुण्ठ गयौँ है बाबु, वैकुण्ठ गयौँ है। जय हो। ओ बाबु उठ उठ, पूर्वका देउता पूर्वमै जाऊ, पश्चिमका देउता पश्चिमै जाऊ, दक्षिणका देउता दक्षिणमै जाऊ। अब सबै यो बाला मर्दाका शरीरबाट भागवत सुन्नका लागि पितृहरू अकालमा मरेका, झुन्डेर मरेका, डढेर मरेका, लडेर मरेका सबै यही जाऊ है बाबु। भागवत सुनेर तर्न जाऊ है, तर्न दोलो दोलो दोलो। उठ बाबु, भागवतका कृपाले उठ उठ बाबु, उठ उठ, दोलो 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 बाबु, उठ उठ उठ। श्री भागवत भगवानको सप्ताह महापुराणको, सतगुरु महाराजको, भक्ति सङ्गीतको, सम्पूर्ण कर्ता वक्ताहरूको, गाउँवासी सम्पूर्ण भागवत भक्तजनको, भक्ति सङ्गीतका सम्पूर्ण कलाकार बन्धुहरूको, सम्पूर्ण भगवान र भक्तजनहरूको
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो,
जय हो।
जय हो बाबु। हजुरका सानो पितृहरूका लागि हजुरले कोही दुख बिराम केही छ भने यो धामीले मागेको होइन, तपाईँलाई दुख बिराम केही छ भने यसो यहाँ हजुरले जोखाना राख्नुभयो इच्छा अनुसार भने तपाईँहरूलाई पनि केही शान्ति होस्, भागवत भगवान्को कृपाले जय होस्।
जय हो। लु भक्तजन, हाम्रातिर पनि यसरी धामीहरूलाई चाहिँ खुसी बनाउने चलन छ। तपाईँहरूले पनि धामीलाई खुसी बनाउनु होला। शिव शिव हे शिव शङ्कर।